Welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म आइसकेकी छु माइत। हामी चाहिँ जान लागेको घाँस काट्नको लागि। मेरो कपडा हेर्नुहोस् यस्तो छ होइन, पहिरान। आज चाहिँ हामी घाँस काट्न जानेवाला छौँ। अनि के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। एकछिनपछि भेटौँला है त। भरियो पानी भरियो है, पानी भरियो। हेलो लामा भ्लग्स। यो चाहिँ रिसाको हो। हाम्रो मम्मी चाहिँ उता ब्याग धोएर सुकाउनु भयो।
नमस्ते।
ल ल
अब घाँस काट्न जान लाग्यो वनमा। ओ ज्यार्देखोला जाने हो, झारी ढापले काटेर बोकेर आउने हो, चार पाँचवटा गुठा बोकेर आउने हो। त्यहाँदेखि अब खानिदिनु पर्यो,
बाख्रालाई
आफू मात्रै खाएर भएन, बाख्रालाई दिनु पर्यो। के गर्ने ल झोला चाहिँ यस्तो छ है, पानी पनि चाहियो,
अलि उता भन्नु न, कालो आएको उता घाममा अलि यतापट्टि। अँ
झोला नि बोक्नु पर्यो। त्यहाँदेखि
ल अब हामी उतै बाटोतिर गएर भेटौँ है। वनमा घाँस काट्न जाने हो क्या अब हामी चाहिँ
ओके बाई बाई।
निस्केको। अनि मम्मी चाहिँ बाख्रालाई घाँस हाल्न लाउनु भयो।
फेरि हाल्नुहोस्।
अब के कस्तो हुन्छ, घाँस कति काटिन्छ, अब बोक्न नै सक्दैन होला हौ
यसो कता उनीहरूको त माला यो राँडे त बिहा हुने पेट पनि फुलेन
हाम्रो बाख्रा है। त्यस्तो नराम्रो शब्द नहोला है मेरो यहाँ।
बनाएको।
आयु
म यहाँ बाख्राले हेरेँ त्यो त हेरेको छैन।
के
म यहाँ बाख्रा हेरेँ अरू सबैभन्दा यो
त्यो बाख्रा पाउने बेला भयो, पाउने अरू त्यो बाख्रा
कताको बोका लगाएको होइन, पेट कत्रो आउला जस्तो कि मुलाले त
पाठै लगाइन अनि घाँ पाउँछ त नि बिचरा। कति ज्ञानटे हो यो पाठाहरू। भयो त्यति हालिदिनु अहिले।
यो अहिले होइन टोकिरहेको छ कि भनेर हो
कतिवटा बाख्रा हाम्रो? त्यो 6 9 10वटा हो, 10वटा रहेछ,
टन्न हो पाँच यहाँ चार भयो, यसमा पाँचवटा छ, त्यसमा 7 8 9वटा।
9वटा। त्यो जुम्ल्याएको माउ त्यो दुईवटा 6वटा 6वटा 9वटा 9वटा रहेछ।
यो दुईवटा आइ, यो दुईवटा नौवटा हो कि कहाँ दस
हाम्रो माइतको यस्तो छ
टाढो बस्छ है यिनीहरू।
गेट हो कि यो फेरि हाम्रो बाहिरको। यो चाहिँ हिजो बाबाले बनाउनु भएको रहेछ, बाबाले र भाइले। ल जाऊ, त्यो भाउजूलाई बोलाउँ न।
सुनिता, ओ सुनिता,
अहिले त्यतै गरेर भेटौँ, बाबाले कराउँछ क्या अहिले गइसक्यो सुड्डु। नाली बनाउँदै रहेछ बाटो।
भ्याउनु लाग्यो बाबु, भ्याउनु लाग्यो। काट्छ होला नि आफू आफूले काट्छ होला नि भनेर ल्याएको कि आफू आफूले बोकेको काटेको, आफू आफूले बोकेको काटेको घाँस बोक्ने भन्छ के अरे।
भनेपछि त बाउले दुईवटा मुठा काट्छ, दुईवटा।
मैले दुईवटा मुठा, मैले त काट्छ होला 8 9 मुठा।
तिमी काट्छौ कि के गर्छौ र? ल हिँड, मेरो हाँसी नि त्यहीँ हाल्ने हो कि म बोकाम गर्नु भयो।
म पानी हालेको बोक्नु त छैन त।
कत्रो ल्याएको क्या हाँसी पनि हाँस त नि।
ल जाऊँ हामी चाहिँ जाँदैछौँ। उफ गर्मी भइसक्यो भाइ। पाइएला त हामीले
पाए ल्याउँला नपाए घाँस ल्याउँला।
हामी चाहिँ सिब्लीगान र अनि न्युरो पनि टिप्न भनेर जान लागेको हो। पाइएला त गाइजर। नि यो बाउले दिमाग खराब बनायो नि अघि नै बोलाउँदा बोलाउँदा नबोल्ने। मैले त भन्थेँ कि त्यहीँ उस भनेर।
बोल्दै भए त पुरै सिद्धिहाल्छ नि।
अब उतै गएर भेटौँला वनमा।
वनमा जाने मान्छेहरू
यहाँ हिँड्न नसकेर घोडा दुखेछ, नुङ्गिँदै नुङ्गे होइन
सधैँ वनमा हिँड्ने मान्छे नि के को
भन्न सुनि त यता भन्दिनँ नहिँदै त बहिरहेको त कसो बहिरहेको तारे कसो त
बैरागी रे, वनमा आउँदा नि के को बैरागी हो र यति त। तिमीहरू खुब त्यो हल्लिँदै टिकटक बनाउन चाहिँ ढाँचा नपारेको हुने रे। ओहो अझै कसले हालेको र अस्ति नाटक पार्छ देख्यौ त नि
कसले बनाएर अस्ति कसले हालेको त हो न त्यो उयोमा हालेपछि देख्दैन त है।
टिकटकमा त यस्तो हुन्छ है। ओ मम्मी हो हुर्किसकेछ के, जुगाले टोक्यो क्या भाइ, चिरी चिरी गरे मम्मी। निब्रो है। हामी चाहिँ अर्ग्यानिक तरकारी टिप्न आएको। बाटोहरू फेरि यस्तो छ फेरि, आमा लड्यो भने फेरि। अबि अबि अनि तपाईँहरूले पाखा कि के अरे त्यता हिँडेको खर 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 हिँडेको। निउरो टिप्छु है, अब भिडियो बनाइरहन पाउँदैन, अब निउरो ट्याप ट्याप टिप्नु पर्ने चाहिँ यति पाएँ। ल है त अब टिप्नुपर्छ, पछि भेट्छौँ। यो भाउजूलाई के अरे झोला सानो ल्याएको छ नि त, अलिक ठुलो लियो भनेर नभनेको भए केमा हाल्दो रहेछ भनेको कि।
ओके
हामीले धेरै टिप्थ्यो है, दिमागै नभएको क्या हाम्रो त।
के अरे सपिङ झोलो ल्याएको थियो मुर्गा निब्रा पायो भने केमा हाल्छ? घाँस काट्यो तैँले? गयो मामा त, मामाले झोला
अब नामलो उतै छोडे
खाइ मात्रै हुन्छ आज त्यो
घडी घरतर्फ लागे।
जान्छु नि त तिमी भोलि नहुने कुरा कहाँ मैले काटेर बाख्राले खान्छ, मैले काटेर लगेको हो।
भैँसीले खान्छ, बाख्राले खान्न, पोथी खान्छ यार।
मम्मीहरू चाहिँ घाँस काट्नु भयो। अनि पिपल डाँडा छैन नि पारा, छैन नि पारा। आउनु बेला भएन,
10 15को आउँछ।
अहिले बोक्न सक्दैन। अनि बुढा पुग्यो, आउनु अब।
त पुग्नु लाग्यो।
मामा र बाबा चाहिँ गइसक्नु भयो। आया नि हामी मात्रै छौँ। हो पिपल डाँडा छैन नि पारा। यो चाहिँ हाम्रो के भन्छ मम्मी यो खोलालाई, यो यहाँ के भन्छ यो ठाउँलाई?
उताको ज्यामी खोला, यताको चाहिँ चिनी पानी खोला होला।
यो चिनी पानी खोला, चिनी पानी के भन्छ भाइ बिर्सियो। आवाज सोध्नु कोइलीको के भन्छ मम्मी त्यसलाई? यसलाई के कराएकोलाई के भन्छ? यो चरा कराएकोलाई के भन्छ? न्याउल, न्याउल रे, न्याउली वन करायो भन्ने यो छ त। ओ म चाहिँ घाँस काटेँ छैन, म चाहिँ थकित भएँ धेरै पछि वनमा आएको। अय शरीर दुख्यो। ओ my God, मुठा खस्यो। पुग्यो होला भाउजू, अब त बोक्न सक्दैन धेरै, त्यो भएर अब त धेरै नकाट्नु, बोक्न सक्दैन कि। चारवटा मुठा सक्छ? सक्छ होला।
ओ my God, घर कसरी पुग्ने भयो। त्यही हो, भिडियोहरू के कस्तो छ हेरिराख्नु होला अनि साथ सपोर्ट गरिदिनु होला। कति टिपेछ भन्नु चाहिँ हामी घर गएर देखाउँछौँ है। ममले घाँस काटेको देखाउँछु है, हेर्नु होला। राम्रोसँग हिँड्नुपर्छ, ज्यानको बाँची छु। हाम्रो आबैले चाहिँ घाँस काट्नु
के घाँस हो भन्दाखेरि
सिक्ने हो।
सिस्ने घाँस, सिस्ने घाँस।
आया अनि गाईहरू गाह्रो छ, अहिले बोक्न सक्दैन। पुग्न लाग्यो होला बाबाहरू त पमाउँछ है।
पुग्ला हो, तर माथि त पुग्नु पर्ने छ।
त्यो एउटा गीत गाइदिनु न त घाँस काट्दै,
वन पाखामा रुँदै हिँड्छु म।
अनि अर्को पछि
छैन सुनिता, छैन।
गीत आउनु न छिटो, यो सबै गीत के
जान्दै जान्दैन त, अब के गीत आउनु त?
गाउँदैन, नाटा पार्छ।
त्यही वन पाखामा रुँदै हिँड्छु भनेपछि चाहिँ जान्दैन, जान्दैन।
डङ
कतै नानी साइकल चाहिँ
उएन,
तर बुढी आमाले यस्तो घाँस काट्छ कि रमितको
घरको बुढी आमा कि माइतको बुढी आमा।
घरको बुढी आमाले खालि यस्तै लाएर खोज्थ्यो कि
अब हाम्रो मम्मी भाइरल हुने भयो
घाँस काटेर।
गीत गाएर।
घाँस पनि केही नि छैन, के गर्ने, सबै छ्याक्रक्क परेको हो लहरा पनि कि त हो भन्छ। यसले मुठो पुऱ्याउनु पायो भने।
चाक डसायो।
ए सुनिता, उकी टाढो भयो भने पनि काट्नु पर्छ, धेरै भयो।
अब एउटा काट्यो भने पाँचवटा हुन्छ।
काट काट्नु ए
काटा हो, घाँस काट्ने ठाउँमा आइपुगेपछि। लड्यो लड्यो।
तेरो भङ्गा तेरो उर्ला भन्दा त फेरि त्यतो त्यतो भइराख्नु त।
माछा मारे गाइजहरू, न्युरो न्युरो र सिप्ली घन्टी आएको मान्छेले माछा मार्यो।
त्यहाँनिर घाँस काट्न आएको भन न, अहिले त घाँस काटेको नि, उता भएर आएको छैन यता त नआइज।
छैन यता त नआउनु। अलि मजाले स्याम स्याम काट्न पाए पो है।
हो त्यो डाँठाहरू काटेर
कुन मलाई त देखिया नि।
देखेछ देखेछ, सबै देखेछ। चाको फुटो नि कत्रो हो
नचाहिँदा नचाहिँदा नबोला भिडियो।
यामा, क्लङ परेको देखेछ। हो त्यो काटेर के हो त्यो अलिअलि लाएर आउने यता माथि
एउटा मुठो काट्नु हुन्थ्यो
केही नि छैन यता माथि त।
खोल्सामातिर कि त यहाँ होला नि।
हो त्यही खोर्सातिर काट्न
मलाई नि देख्यो अघि भिडियोमा मात्रै हो।
देखेछ कि देखेछ, घाँस काटेको सबै देखेछ। साँप्रोबाट माथि देखेछ भन्नु न।
हात घाँस काटेको
अँ घाँस काटेको सबै देखेछ कि। ए उक्लिन्छ नि, ओ उताबाट उक्लिन त, उक्लिन्छ नि जा। ओ यहाँ दिया यतापट्टि लापे काट,
यस्तो काटिदिने के गर्नुहुन्छ अरे?
के काट्छ त नि?
यो तल कसो टिप्ने भन्छ कि है, यो ठुलो रहेछ टिप्ने यहाँ
के छेक्रक्क परेको कि काट्नु मन लाग्छ?
हुन्छ कि भनेर
अलि तल गएर डाँठो काट्न हो, त्यसको रुख काटिदियो भने आउँछ होला नि।
डाँठा
अँ गीत आउने होइन त,
के गीत गाउने? छेको छेक्यो त्यो डाँडै त्यो पारी डाँडा है।
त्यो पारी डाँडा कुइ
हुसी र कुहिरोले जहाँ गए पनि
जहाँ गए पनि छोडेन कहिले मायाको
मायाको झल्को म थाहा छैन।
मायाको रन्कोले। नजानी नजानी के गीताको भन्छ। त्यो डाँडा पारी कुसी र कुहिरोले जहाँ गए पनि भनेर छोडेन कहिले मायाको धुइरोले
लहरा भयो, धेरै नगिराउनु, कपिराइट हुन्छ। राम्रो गीत भयो
हो भनेको कि गीत। अब हो त्यो काट्यो भने पुग्छ होला है कि पुग्दैन?
तिनवटा मुठा छ है त्यहाँ।
तिनवटा मुठा छ त नि, नानीकोसँग चाडा हो के?
के अरे
यहाँ खोर्सानी छ त एउटा मुठा लगाएर नानी लु त।
ल छैन। अनि के अरे मेरो छोरीको युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला
ए अँ मेरो छोरीको युट्युब
च्यानलमा
च्यानलमा
लाइक सेयर सब्सक्राइब गरिदिनु होला
अँ लाइक सेयर
सेयर सब्सक्राइब
सक्सेयर गर्नु होला है गाइजहरू।
गरिदिनु होला गाइसहरू। हामी त घाँस काट्न आएको आज।
मेरो नानीले घाँस काटेछ, ऊ कर्मन टाउको मोड होइन, घाँस काटेछ।
तिमीले नि खोलेको है युट्युब च्यानल?
अँ खोलेको,
के हो नाम?
त्यही मेरै नाम के हो, त्यही हो।
बिया बिया गुरुङ। के चाहिँ हालेको?
केही नै हालेको छैन।
भोलि उ गर्दै है सुनिता, अँ लाइक गर्दै है, अँ
के लाइक सब्सक्राइब
सब्सक्राइब।
सब्सक्राइब।
हामीले चाहिँ यस्तो डाले घाँस काटेको है साथीहरू।
अँ ऊ डाले घाँस काटे है, ऊ के अरे डाले घाँस पनि कति झ्याम्मा झ्याम्मा परेको छ। हो त्यो त नकाट्नु नानी, डाँठ त हो त लहरा थुत।
तिमीले मैले तानेको लहरालाई ताने खाऊ क्या हो, तल बसेर
होइन, मैले यो हो यहाँ
तिमी
म यहाँबाट ढाले लहरा, तिमी माथिबाट ताने खाऊ क्या तलबाट। पिपल डाँडा छैन नि बर, छैन नि बर, जानी भए हो जानी भए चिन्ताले छ घर। यस्तो काट्छ भनेको मम्मी बुढी आमाले
अँ चरचर लहरा भने यही हो कि?
चरचरे लहराको यसको नाम चरचरे हो।
अँ
अनि त्यो अर्को के हो भने सेतो के हो भने,
गोरुमा त गोरुमा हुन्छ। अची कस्तो भयो होला, भयो कि भएन? भयो होला।
अनि त्यो अर्को सेतो घाँस सेतो लहरा के भन्छ अरे?
कस्तो सेतो हो? बोके लहरा, अँ जोगी लहरा
होइन होइन, उता उस ढोरघारीतिर पाउने कि
कस्तो पाउँछ र ढोरघारीतिर? एउटा लहरा चाहिँ के अरे काग चुच्चे भन्छ।
अँ काठो चाहिँ। अनि त्यो एउटा सेतो सेतो जस्तो नि हुन्छ, त्यो लहराले के भन्छ कि
अँ खै सेतो लहरा त हो नि, याद गरिनँ।
चरचरेको लहरा हो नि यस्तो हो। मैले त्यो सेतो लहरालाई होला भने।
होइन चरचर लहरा यही। मुठो पुग्यो पुगेन होला नानी, पुग्यो होला।
ल भयो मारिदिनु।
मारिदिउँ।
अब म चाहिँ मुठा बाँध्न लगाएको, क्यामराम्यान चाहिँ हाम्रो मम्मी हो।
अँ मुठा बाँध्न लाग्छ मेरो छोरीले, लहरा काट्दैछ ऊ है। गाई छु मुठा बाँधेछ,
घाँस त काटियो, अब बोक्न सक्दै सक्दैन।
चारवटा मुठा भयो। नानीले दुईवटा मुठा बोक्छ कि एउटा मुठा बोक्छ
उस पनि बोक्ने हो नि त, म त फेरि निउरोको झोला र सिप्लिगानको,
है। निब्रो सिप्ली गानाको निब्रो छ दुईवटा झोला। अझ झोला त तिनवटा पनि हो,
तर एउटा भोर्रिएन।
एउटा भरेन, दुईवटा चाहिँ अलिअलि भरियो।
ल गरौँ मम्मी, ल ल ल भयो, खै ल्याउनु त
भयो बसी बसेन है।
भ ल जाम ल जाम
सुनिता मुठो पुग्यो।
भयो। ए राम्रोसँग हिँड्नै चिप्लो।
ठुलो ठुलो खान्छ नखाने।
My God. ए अनि हाम्रो खाजा कति बेला खाने हो त नि?
अब माथि गएर खाने होला नि। ल
भारी हान्न लाग्नु भयो मम्मीले चाहिँ, म चाहिँ ल आउनै भाउजू। ओ माथि पुग्न हो हामी त डाँडामा, अलि हिँड्न सक्दैन है। निउरोको झोला नि एक भारी छ कि गर्नु हुन्छ।
त्यहाँदेखि घाँस लानु मन लाग्दैन टाढा होइन दिदी, घाँस लानु मन लाग्छ है।
यो दुईवटा चाहिँ हाम्रो न्युरोहरू है, डन्ठे न्युरो खोज्न आएको हामी त।
देखाइदियो नि त
घर गएर देखाउँला के
मुटु फुस्किसक्यो त बाउले बाँधेको।
न्युरो र सिप्लिङ है तल नि। यो चाहिँ ममले टिप्नु भएको, मैले टिपेको चाहिँ यहाँ छ।
नानी दुईवटा मुठो बोक्छ कि एउटा मुठा?
दुईवटा मुठा बोक्छु।
दुईवटा मुठा बोक्छु म, तिनवटा बोक्ने। झोला नि छ त, म एउटा झोला बोक्ने।
कुन त
तल माथि गर्नु हुन्थ्यो
भारी हाल्नु लाउनु भयो। त्यो केरा त गरौँ हुन्छ होला है मम्मी।
मुखा नि एकदम
नभए म घाँस बोक्छु, तपाईँ न्युरो र त्यो दुईवटा मुठा घाँस बोक्नु त नि। एउटा मुठा घाँस र न्युरो बोक्नु, म उसो बोक्छु।
पहेँलो पहेँलो बाँध्नु कि तेरो बाउले चाहिँ
भारी रेडी भयो।
नानीलाई गोलो नै हुन्छ त्यो चाहिँ बनाउनु सक्यो। हाली
होइन टाउकोमा झर्छ होला,
झर्छ होला है माझामा हाल के घाँसको
माजामा हाल्यो भने ठिक हुन्छ।
झर्छ होला कि
झर्दैन। आइज नानी आइज त पर्नु
गर्मी छ है झोला एउटा मुठी जति
हो के
एउटा मुठाभन्दा बढी नै छ झोला त।
के हो त माझामा हाल हो त्यसरी हो त्यसरी चिन्ता नगर
यसरी
ल भारी
जसरी भयो नि ल भोलि माइत चाहिँ जसरी भए पुग्छ। ल भयो
बिग्रिन्छ भारी
बिग्रिन
झोला नि खस्दैन होला नि
खसेन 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 देखेकै छैन झोला। ल उक्ली
झोला
धकाल्नु पर्दैन तपाईँलाई?
म उख्छु होला नि।
कसले धकालिदिन्छ र?
ए आएँ
ओ बलियो। कति मुठा हो अरे? चारवटा?
मेरो तिनवटा
तिनवटा हो।
मुठो बोकेन
ल अब हामी चाहिँ जानु लाग्यो है। हाले ह।
म त झोलामा हाल्छ। अब चार फुट्टेको तेरो दिदी त यो त आएछ तेरो
मेरो घाँस आयो दुईवटा मुठा आयो।
चरा आएको हो त चराले बोकिदिन्छु झोला है।
अब उता पम्प हाउसमा गएर भेटौँ है। मामाले र बाबाले चाहिँ पम्प हाउसमा पर्ख्या होला। सिक्ने सिक्नु रहेछ भाइ, शरीर चिलायो भाइ,
त्यसलाई म गरेन होइन
बिहान पुताले टोकेर हैरान।
ठिकै भयो यतिको भारी त के हो
सुवाहा
तिमीको भाइले के खायो भनेको
ए मलाई सुवाहा खाएन अलि।
मलाई त के खायो
खास गरी चाहिँ हामी न्युरो र के टिप्न आएको रे मम्मी? सिप्ली गाना टिप्न आएको। अनि जाँदा जाँदा दुई दुईवटा मुठा भयो भने घाँस बोकेर जाऊँ भनेर मैले चाहिँ दुईवटा मुठा बोकेको। मम्मीले तिनवटा मुठा र झोला बोक्नु भयो, मैले दुईवटा मुठा र झोला। अन्त भाउजूले चाहिँ पाँचवटा मुठा। त्यही हो, अब पम्प हाउसमा गएर भेटौँ भाइ। हामी चाहिँ यहाँ ज्यार्दी खोलामा आइपुग्यौँ।
लगेर कसरी पेल्थ्यो
यो ठाउँको नाम चाहिँ ज्यार्दी खोला हो। यहाँ चाहिँ पहिला दुईवटा ज्यामिरको बुट भएर यसलाई चाहिँ ज्यार्दी खोला भनेको। ऊ यहाँ थियो है। हामी पहिला पहिला घाँस काट्न आउँदाखेरि ज्यामिर बेसरी फल्थ्यो। ज्यामिर साँधेर खाएर अनि बल्ल घाँस काटेर हामी जान्थ्यौँ। अहिले त बुढो भएर मरेछ रुख पनि। बाटो यस्तो छ, राम्रोसँग जानुपर्ने हुन्छ। मोबाइलमा मात्रै ध्यान दियो भने फेरि लडिन्छ लडिन्छ, लडेपछि फेरि माइत गएको लडेर आयो भनेर
चोट लाग्यो भन्छ
चोटपटक लगाएर आएछ भनेर भन्छ। फेरि के हान्नु गाह्रो छ। हामी नत्र आउने थिएन यो सिप्ली घान र न्युरो रहरको खर पुरा गर्न आएको।
र लाएर
अलिअलि पाउन नि पाइयो, दुःख पनि भइहालिन्छ। खाना नि फेरि गाउँको वनको अर्ग्यानिक तरकारी हो नि त साथीहरू।
सन्तोषले एकचोटि चाहिँ अब त मैले लिएर आउनु पऱ्यो नि।
मकै हो
गर्मी भयो नि,
मऱ्यो भने
अब त छर्दैन होला नि।
बिउ पनि छैन होला।
त भ्यू पनि
गोड्ने गरिसक्यो, कसले गोड्ने?
ऊ त्यो के अरे
छर्ने
औडा
पानी खानु, पानी घरतिर हुँदैन।
सास गरी
अनि घर
भ्लग बनायो त्यस्तो मुस्कान
भ्लग बनाएको
खै सुन त थाकेर तर बसेर अलिक हँसिलो भएर हेलो चाहिँ
भनी भ्या अघि नै।
भनियो
मैले त धेरै खाने कि,
भुइँमा आयो तिमीले निहुर चिप्लिगान त्यसरी दिएर निदै दिएन भन्छ।
ओ त्यो सोमीको रुखको बारा गयो भने त्यसको पुच्छरमा हो।
मैले खाने कि धेरै।
त्यो सालको गाडी आउँदाखेरि हप हप हुन्छ है।
भोलि के अरे दिदीले उसलाई पठाउनु
अँ अँ त्यस्तै
गाडी भयो आमामा,
भाइ छ भाउजू छ
किनमा हुन्छ नि।
हातभन्दा अनुहार कालो देखियो।
मान्छे नि। यो बोराहरू अझै कि चाख्छ आउँदैन त्यति
मेरो घाँस, मेरो घाँस, बाबाको घाँस, मम्मीको घाँस, सबैभन्दा धेरै त मेरो है बाबा।
बुढाले हेर्ने
अनि मैले काटेको घाँस बोकेको आएको छ।
एउटा मुठा त
एउटा मुठा त मैले पनि काटेको है।
तिमीलाई दिउँ एउटा मुठा
अब
तिमीले नि
फेरि
यहाँ सबै सुन्छ।
काटेर बोकाउनु न।
अब भोलि एउटा उठा मैले
सुन्छ त अनि
बाबाले सुर्ती मार्नुभयो। हाम्रो यो खानेपानीको ट्रान्सफर्मर
एक रिस आउँछ, देखाउँदिनँ।
उसलाई त रिस उठिहाल्छ के को
अहिले एकछिन घर गएर भेटौँ न अब। अहिले नि
गरे निप्रो देखान्छ है। ओ त्यो के अरे ओ त्यहाँ क्या ऊ त्यो सालको रुख हो यो साल देखेछ यहाँ नानी छैन
अलिकति खान्छु चाहिँ। अहिले खोली बिसिन फुत्त फालिदिनु। खोली बिसिनमा चौतारीमा आएर बसेको। ओहो म त झन् रातो न रातो भएछ।
कति बज्यो?
चाँडै आएको नि जा त्यसो गर।
3 साढे 3 भयो कि। ओ my God, टाउको दुख्यो।
भोलि काटेर मान्छेहरू आइआइन नखाने होला नि।
आइहाले।
निम्रो सुक्यो कता हो बोलेको
भन्नु बाँकी भन्नु
एकजना त्यत्रो टिपेको, तिम्रो दुईजना त्यति टिपेको छैन होला।
मामा त हामीभन्दा कति छिरी छिरी हिँड्ने,
कति छिटो हिँड्थ्यो अगाडि अगाडि है, टिपेर हिँड्थ्यो।
हाम्रो पनि त्यति जति छ हाम्रो
अनि दुईजना गरिदिएको
उसले छोडेको छोडेको टिपेको हामी त,
हाम्रो त्यति नै होला नि।
मामाले छोडेको छोडेको टिपेको क्या हामी त है।
ओ यता अब कुकुर देखेको त हामीतिर आउने होइन,
ऊ यहाँ माथि ऊ गयो उता।
अनि होइन चाबी लिन आउनु के फरक पर्दैन, घरमै छ।
कुकुर देखेको त भाइ।
अब हामी घर आइपुग्न लागिसक्यो। यो चाहिँ हाम्रो
अब त पाठा काट्ने क्या फेरि? पाठा काट्ने गएर।
त्यो त्यहाँ फाल्नु भनेको कतै राख्नु पऱ्यो कि त्यसलाई अर्जेन्ट के कस्तो भन्दाखेरि अब मान्छेहरू अहिले जिआई पाइप ठाउँमा अर्जेन्ट रिपेयरिङ गर्ने भने त्यसलाई त्यो ठाउँमा अर्जेन्ट आशिष गर्ने के गर्ने।
ओइ कता हो हेर यो रो
अब तपाईँ र म त्यो के अरे उसले मात्रै गर्न त अब सक्दैन, त्यो धेरै नै छ।
लाहु छ कि लाहु।
आएर हेर्नु न एकपल्ट के हो र। ल कतिखेर आउनुहुन्छ? ल म यहाँ त बन्दबाट आउँदै हो, बन्द चलाएर एकछिनपछि आउनु, आधा घन्टापछि। ल
मामा त अगाडि खर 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 हिँड्ने, हामी त मामाले छोडेको छोडेको टिप्दै हिँडेको के को।
भाँडो भेट्दैन कि मोटीले भेट्दैन अरू भन्दा।
हेर एकजना त्यत्रो टिपेर रहेछ,
माया लाएर छोडिदिएको ए भकुन्डोले।
तिमीहरू दुईजना टिप्यो भने त्यति पनि छैन होला अरे।
अझै सिप्लिगान उहाँ भिरमा गएर सिप्लिगान टिपेर एक मुठी दिएको भन्छ।
आयो
कति नदिएको त भनेको छैन नि हजुर।
दिएको त भन्छु नि भने
हामीहरू चाहिँ यहाँ आएर बस्ने चौतारी थकै मार्ने।
के अरे
त्यो चौतारीमा घाम भएर हामी मासिर बसेको। घरमै गएर भेटौँला अब, गएर नुहाउन नि है। हिजो त म त जिपमा के त्यो पुरै शरीर दुखेर छिटो निद आएछ म त है। 10 बजीतिर, न त म 11:30 10:30 बजीतिर सुत्थेँ।
भन्थ्यो त पहिला लाखहरू बस्छ काट्ने हो भन्दाखेरि पुरै गरिन काट्ने हो भन्थ्यो त हिमालको भने लाखो बस्ने ठाउँमा यता पर्दै खोला र यो के भन्नु यो के भएको छ भने
के यो हो? घरि घरि भेटौँला अब, बाई। जिप पनि आइसकेछ भाइ।
के भयो।
जिप होइन त नि।
जिपाखा भने धुलो उडाउँछ, त्यही भन्दा त्यो गएपछि जाने।
किन धुलो उडाउँछ र?
आइभ्याइ
घर घर बाई।
होइन।
फाइनल जस्तो थियो आज। अहिले चाहिँ हामी घर आइसकेको छौँ। टाउको त my God, मलाई त यहाँ ल्याउनु न रन्की हो।
त्यहाँ शीतल छ र
ओ my God,
तेरो बोली त भयो।
आउने बित्तिकै एकछिन एकछिन बसेर नुहाउनु न। आउने बित्तिकै नुहाउने हो र।
सिप्ली खाना बिन्दै
अहिले यता आउन,
घाम पऱ्यो कि म शीतल त्यहाँ नि घामै छ।
यता आउन यता। ओ मम्मी, म त नि यस्तो भएछ हालत। ल हेर्नु, 2 3 गो। हाम्रो फाइनली हाम्रो न्युरो र सिप्लिगान यी
यो खै सिप्ली खाना यति हो सिप्ली खाना
डन्ठे न्युरो मैले टिपेको हो यो।
आफूले त अनि टिपेको
यो चाहिँ डन्ठे न्युरो है साथीहरूलाई, बजारमा किन्यो भने महँगो पर्छ, महँगो होइन त मम्मी? कालो मान्छेलाई रातो देखिया त आज त गोरो।
के अरे गोरो होला नि यो डम्फी त मगोमा
हाम्रो बुढी आमाहरूलाई पठाइदिनु हुन्थ्यो के अरे, यति के पठाउनु, सुकाएर
जान्छ, मगोमा जान्छ। यति छ भाइले त खायो, सुकाएको नि हो होइन।
सुकाएको सिप्ली खाना
सिप्ली खाना त निग्रो।
निब्रो
यो चाहिँ यो ए लायो आँसी छैन मम्मी भन्थ्यो त।
निब्रो होइन कि न्युरो। आया हे हाँसीले कस्तो को पारिदियो भाइ, म त माथि होला नि भनेर नि।
यो चाहिँ मैले टिपेको,
ओ घैँटो यहाँ आइज, हामीले टिपेर लिएर आएको न्युरो, डन्ठे न्युरो आइज न।
यो चाहिँ मैले टिपेको है गाइस।
अँ मैले नै हालेको अझै नाटक पर्छ।
एक मुठी हो,
अझ के अरे यति रे, यत्रो दुइटा हाल्दैन क्याप्न नसक्ने थियो।
एक मुठी हो।
मैले नि कति ठुल्ठुलो हालेको मैले नि, अझै एउटा मुठी ठुलो मुठी,
ए आँसी छ है यहाँ है, जुरा पनि छ है यहाँ, पन्जा पनि छ।
त्यही भएर धेरै देखेको रहेछ। आँसी
त्यसो नभन्नु है, धेरै पनि टिपिसक्नु म त छिटछिट सुमिताले टिप्छ भने छिटछिट टिपेको।
हजुरले डाइले रहेछ, डाइले। भोलि यो न्युरोको भाग लाएर अनि लिएर आउनु तपाईँले। अनि उता
भाग त के को आयो, म त भोलि कति बेला लाउने रोसी बान थाप्नु बनाउँथ्यो भने थाप्दैन भयो,
भाग लाएर लिएर आउने। मलाई लिएर जाने, म त बसी जाँदा त ओइलिन्छ होला यार। छ्या,
लगेर फेरि सार्यो भने लिन आयो त है, खुसी हुन्छ सासु।
कहाँ कहाँ लिन आउँछ त नि। अब म खैरेनीमा अब को कोले दिने हो र, फुपूहरूलाई यति दियो भने अब पर्दैन थोरै।
म त त्यही घरतिर लान्छ भनेर ल्याएको, टिप्नु गएको मात्रै म अरूलाई त्यो धेरै साथीलाई
हाम्रो यही हो। अब खाजा बनाएर खानुपर्ने हुन्छ। अब घैँटीले बनाइदिन्न, यस्तो छिप्पेको नि टिपेको रहेछ।
नुहाइधुवाइ गर्ने हुन्छ।
हेर्नुहोस् है बुढो बाबु बुढी आमा मेरो भ्लग हेर्छ अरे कि बुढो बाबु बुढी आमाले टिभीमा राखेर अनि हेरेर हालेर, अनि हामी त सिप्ली खान र न्युरो टिप्न आएको अनि टिपेर आएको।
हो हो हेर्छ अरे बुढो बुढीहरूले
कस्तो घुम एकदम त्यही हल्लाएर खिच्दो रहेछ, अलि राम्रोसँग नखिच्ने। बुढो बाबु बुढी आमाले टिभीमा हालेर हेर्छ अरे, कान्छी आजीले टिभीमा हेर्छ अरे,
त्यसो भए पात पनि रहेछ है गाइज।
त्यो भएर धेरै देखेर रहेछ।
एउटा पातो भएर हुन्छ त्यो टिप्दाखेरि हो। यी घाँस नि पात
अब खाजा खाएर नुहाउनु पर्ने हुन्छ भोलि फेरि। भोलि बिहानै नुहाउने हो कि भोलि बिहानै फेरि भ्याउँदैन होला। यसो जुस हुन्छ कि यो डन्ठेमा चाहिँ है, तर पोहोरको भन्दा धेरै पाकाइ मम्मी।
आज नगएको भए नानीको रहरको खप लगाइदिएको
तर उता हाम्रो हङ्सपुरतिर पाउँदैन कि न्युरै, कालो मात्रै पाउँछ, नजिक पाउँदैन। अनि
काल्ने भयो।
कालो न्युरो गर्मी बनाउँछ नि त फेरि, सिप्ली खानु ओइलियो।
गर्मी त गर्मी त दबाई त दबाई हो के अरे, पात झोला पनि टोक्छ नि हुन्छ।
अनि
एउटा पन्जा र जुराब लगेको लाउने मात्रै लैजाने मात्रै भयो है।
यही हो आज दिनभरिको काम। अनि घाँस बोकेर आएको। अयो छ्या टाउको दुख्यो मेरो त।
अब यही हो ल।
अब हामी खाजा बनाएर खानुपर्ने हुन्छ, नुहाउनु पर्यो।
अब यो अहिले मिलाएर राख्ने हो कि के हो, सबै ओइलेर है।
तर यो डन्ठे न्युरो नि दबाई हुन्छ नि,
सिप्ली गाना चाहिँ थोरै छ, टिप्ले रहेछ बाउको काम होला यो।
सिप्ली खानु।
के भयो?
टाउको दुखायो होला नि दिनभरि काममा। बाबा चाहिँ नुहाइसकेको छ। अब हामी चाहिँ खाजा बनाएर खानुपर्छ। ल बाई बाई गाइज भन्नु ल,
बाई बाई गाइस।
हामी आज न्युरो टिपेर नि आयौँ भन्नु न।
निब्रो टिपेर आएँ म, डम्फी निब्रो यो है। अब नानीको भुलकमा के अरे बिर्सियो फेरि।
मेरो तर्फबाट हजुरलाई धेरै धेरै माया भन्नु न,
मेरो तर्फबाट धेरै धेरै माया है। अब हामी गयौँ, अब खाजा बनाएर खान्छौँ।
तपाईँहरूको लागि पनि। ल हेर्नुहोस्,
खोइ यो होइन क्या हो?
हो नि किन नहुने हो र। यो ठुल्ठुलो डन्ठे त मैले टिपेको होला कि सायद।
साइड यो पनि मैले टिपेको, यो चाहिँ
होइन, मैले एकदम लामो लामो टिपेको।
मैले पनि टिपेको छु। यस्तो कलिलो खाना नि हुन्छ क्या यो फ्याँक्नु
ल ल ल भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला।
है।
त्यही हो, अब भोलि आमाऔसीको भ्लग आउँछ। सबैलाई एडभान्समै आमाऔसीको धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् हो कि के हो मलाई भन्ने आएन हौ। सबै आमाहरूलाई मेरो आमाऔसीको धेरै धेरै शुभकामना छ। Bye bye, thanks for watching.
आमाहरूलाई कोसेली
आमाहरूलाई कोसेली रे न्युरो तलपारी तलवारी न्युरो न्युरो भन्ने कि त्यो के भन्छ अरे, के ठाकुर बाजेको के गीत।
गीत
त्यही हो, thanks for watching and bye. अब हामी खाजा खानुपर्ने हुन्छ, नेक्स्ट भिडियोमा भेटौँला, बाई।
यो भित्र लगेर राख्छौँ है आमा।